तपाईले कहिले नोटिस गर्नुभएको छ, तपाईँ जब बाई गर्नुहुन्छ अनि मार्केट तल जान्छ, तपाईँ जब सेल गर्नुहुन्छ अनि मार्केट माथि जान्छ, तपाईँ स्टप लस राख्नुहुन्छ अनि प्राइस ठिक त्यहीँ आएर हिट गरेर फेरि उल्टो डिरेक्सनमा जान्छ। यसो किन? के मार्केट ऱ्यान्डम चल्छ? के मार्केटलाई कसैले कन्ट्रोल गरिरहेको छ? आजको यो भिडियोपछि तपाईँ मार्केटलाई पुरानो तरिकाले होइन, नयाँ तरिकाले हेर्नुहुनेछ, किनभने आज हामी बुझ्नेछौँ स्मार्ट मनी कन्सेप्ट वास्तवमा के हो। स्मार्ट मनी कन्सेप्ट, छोटकरीमा एसएमसी, यो किन जन्मियो त? धेरै बिगिनर ट्रेडर्सले एउटा गल्ती गर्ने गर्छन्, जो कोही पनि बिगिनर ट्रेडरहरूले सोच्ने गर्छन् कि मार्केट इन्डिकेटरले चल्छ अथवा इन्डिकेटरको अनुसार चल्छ। कुनै पनि इन्डिकेटरहरू हुन सक्छ, आरएसआई, एमएसिडी, मुभिङ एभरेज लगायतका। तर रियालिटी के हो भने मार्केट इन्डिकेटरले होइन, लिक्विडिटीले चाहिँ मुभ हुन्छ। इन्डिकेटरले त इन्डिकेट मात्रै गर्ने हो कि मार्केट कुन डिरेक्सन अथवा कतातिर जान सक्छ भन्ने एउटा अनुमानको इन्डिकेट गर्ने हो। मार्केटमा सबैभन्दा ठुलो पावर चाहिँ कसको हुन्छ त? सोझो हिसाबमा सोझो उत्तर छ, जोसँग धेरै पैसा छ त्यसको पावर हुन्छ। त्यो धेरै पैसा को कोसँग हुन्छ त? Banks, institutions, hedge funds, mutual funds लगायतहरूसँग यो चाहिँ पावर हुन्छ। अनि धेरै पैसा भएका र धेरै पैसा चलाउन सक्ने व्यक्तिहरूसँग यो मार्केटमा सबैभन्दा ठुलो पावर हुन्छ। यिनीहरूसँग ठुलो मात्रामा पैसा हुन्छ। अब सोच्नुहोस् त, यदि कुनै ब्याङ्कले ठुलो क्वान्टिटीमा कुनै स्टक बाई गर्न चाह्यो भने के उसले एकैचोटि बाई गर्न सक्छ? पक्कै पनि छोटकरीमा उत्तर हो, सक्दैन। किनभने मार्केटमा अपोजिट सेलर चाहिन्छ। अर्थात् ब्याङ्कले किन्न चाहेको छ भने सेलर त चाहियो नि त, अर्थात् ब्याङ्कले बेच्न चाह्यो भने बायर त चाहियो नि त। त्यसैले इन्स्टिट्युसन्सले लिक्विडिटी खोज्छ र त्यही लिक्विडिटी सामान्य रिटेल ट्रेडर्सबाट आउँछ। त्यसैले स्मार्ट मनी कन्सेप्ट जन्मियो। त्यसैले छोटकरीमा बुझ्दा एसएमसी भनेको चाहिँ इन्स्टिट्युसनहरूले अर्थात् बिग मनीहरूले मार्केट कसरी मुभ गर्छन् भन्ने बुझ्ने तरिका हो। अब एउटा इन्ट्रेस्टिङ कुरा बुझौँ, रिटेल ट्रेडर्स के गर्छन् त? सामान्यतया ब्रेकआउटमा इन्ट्री गर्छन्। जब ब्रेकआउट हुन्छ अनि इन्ट्री गर्छन्। अभियसली सपोर्ट रेजिस्टेन्समा ट्रेड गर्छन्। जब सपोर्ट आयो, रेजिस्टेन्स आयो भने त्यसै अवस्थामा सपोर्टमा छ बाई गर्छन्, रेजिस्टेन्समा छ सेल गर्छन्। सेम स्टप लस राख्छन्, स्टप लसको एरिया त्यही हुन्छ र इमोसनली ट्रेड गर्छन्। अब त्यसो भए मार्केट मेकरले चाहिँ के देख्छ त? ऊ देख्छ यहाँ धेरै ट्रेडर्सको स्टप लस छ, अनि के हुन्छ? मार्केट त्यहीँ लिक्विडिटी लिन जान्छ। यसलाई लिक्विडिटी हन्ट भन्ने गरिन्छ। यही कारणले फेक ब्रेकआउट हुने गर्छ, स्टप लस हन्ट हुन्छ अनि मेनिपुलेसन हुन्छ। अब तपाईँ सोच्दै हुनुहुन्छ होला के मार्केट मेनिपुलेट हुन्छ त? सर्ट एन्सर अर्थात् छोटकरीमा भन्ने हो भने हो, मार्केटमा मेनिपुलेसन हुन्छ, तर त्यो इलिगल मेनिपुलेसन भने होइन, त्यो लिक्विडिटी इन्जिनियरिङ हो भन्न सकिन्छ। लिक्विडिटी भनेको के हो त त्यसो भए? एसएमसीको सबैभन्दा महत्त्वपूर्ण शब्द हो लिक्विडिटी। लिक्विडिटी भनेको मार्केटमा भएको अर्डर्स हो। जहाँ धेरै अर्डर्स हुन्छ मार्केट त्यतै जान चाहन्छ। किन? किनभने ठुलो इन्स्टिट्युसनलाई आफ्नो अर्डर फिल गर्न लिक्विडिटी चाहिन्छ। कुनै एउटा उदाहरण हेऱ्यौँ, यदि धेरै ट्रेडर्सहरूले इक्वल लोमा स्टप लस राखेका छन् भने त्यो लिक्विडिटी भयो। अब मार्केट तल जान्छ, स्टप लस हिट गर्छ, लिक्विडिटी कलेक्ट गर्छ अनि फेरि उल्टो डिरेक्सनमा मुभ गर्न सक्छ। त्यसैले मार्केट कहिलेकाहीँ ट्र्याप जस्तो देखिन्छ, किनभने स्मार्ट मनीले रिटेल इमोसन युज गरिरहेको हुन्छ। के त्यसो भए मार्केट चाहिँ ऱ्यान्डमली चल्ने हो त? होइन, मार्केट ऱ्यान्डम भने होइन। धेरै मानिसहरू भन्छन् स्टक मार्केट ग्याम्बलिङ हो पनि भन्छन्, होइन? तर रियालिटी त्यस्तो पनि होइन। यदि मार्केट कम्प्लिटली ऱ्यान्डम हुन्थ्यो भने इन्स्टिट्युसन्सहरूले प्रफिट गर्न सक्दैन थियो होला, hedge funds, mutual funds survive नै गर्न सक्दैन थियो होला, अनि ब्याङ्क्सहरू लगातार प्रोफिटेबल हुन पनि त सक्दैन थियो होला। मार्केट केओटिक देखिए पनि त्यसको पछाडि स्ट्रक्चर हुन्छ। प्राइस ऱ्यान्डमली मुभ भने गर्दैन। त्यसको पछाडि लिक्विडिटी, अर्डर फ्लो अनि इन्स्टिट्युसनल एक्टिभिटी र साइकोलोजी, यी कुराहरूले काम गरिरहेको हुन्छ। हो, एसएमसीले यही कुरालाई बुझाउँछ। अब एउटा कुरा क्लियर गरौँ, एसएमसी कुनै म्याजिक स्ट्राटेजी भने होइन। यो एकदमै परम खालको उद्देश्य अर्थात् एकदमै दुर्लभ खालको उपलब्धि पनि होइन। एसएमसीको पर्पोज भनेको मार्केटमा स्मार्ट मनीले के गरिरहेको छ भन्ने बुझ्ने प्रयास गर्नु। एसएमसीले तपाईँलाई सिकाउँछ कि लिक्विडिटी कहाँ छ, इन्स्टिट्युसन्स कहाँ इन्ट्रेस्टेड छन्, ट्र्याप कहाँ हुन सक्छ, रियल मुभ कहाँ हुन सक्छ। यसले तपाईँलाई मार्केट चाहिँ अलिक फरक तरिकाले हेर्न भने सिकाउँछ। एउटा सत्य चाहिँ के हो भने मार्केट चाहिँ तपाईँको अगेन्स्ट भने छैन, तर मार्केट तपाईँको इमोसन विरुद्ध भने काम गर्छ। तपाईँमा हुने डर, फियर, ग्रिड अनि तपाईसँग इम्पेसेन्स भन्छ नि, एउटा धैर्य गर्न नसक्ने, त्यसको विरुद्ध चाहिँ मार्केटले काम गर्छ। रिटेल ट्रेडर्सहरू इमोसनल हुन्छन् तर इन्स्टिट्युसन्सहरू लजिकल हुन्छन् र मार्केटमा पैसा लजिकल साइडले कमाउँछ। सो आजको यस भिडियोमा हामीले स्मार्ट मनी कन्सेप्ट के हो, लिक्विडिटी किन इम्पोर्टेन्ट छ, इन्स्टिट्युसन कसरी सोच्दछन् अनि किन मार्केट चाहिँ ऱ्यान्डम चल्दैन, ऱ्यान्डम होइन भन्ने कुरा यस भिडियोमा हेरौँ र स्मार्ट मनी कन्सेप्टको अन्य कन्सेप्टहरूमा डिटेलमा आउँदा भिडियोहरूमा हामी बुझ्नेछौँ।